यो नरपानी र सुपा देउरालीको बिचमा रहेको गुफा हो। ओढार। पानी परेको बेलामा बाटोमा हिँड्ने यात्रुहरू यसैमा ओत लाग्ने गर्दछन्। र अहिले हामी खाँची खोलाको सडकको अवस्था छ यो।
सडक यस्ता।
सन्धिखर्क गोर्सेके सडक खण्ड अन्तर्गत सुपा देउराली र नरपानी बिचमा रहेको खाँची खोलाको नजिकै रहेको उकालो सडक, जुन विगतको वर्षहरूमा एक्सकाभेटरले कटिङ गरेको थियो र बाटो राम्रोसँग
करोडौँ खर्च गरेर।
करोडौँ खर्च गरेर पनि बाटोको अवस्था दयनीय देखिएको छ। सोचेअनुरूप काम भएको छैन। यो सडक खण्ड जहाँ अठारो छ र त्यही ठाउँमा नै झन् बाटोको अवस्था दुर्दशा छ, नराम्रो छ। खाँची खोला पुल।
ससुराली गाडी।
खाँची खोलाको पुल, खाँचीकोटबाट बगेर आएको खोला हो यो खाँची खोला। यताबाट ढिकुरा, धनचोट, झारापानी, खुम्ची असीकोट जाने बाटो हो यो। अब अहिले हाम्रो मूल सडक, मुख्य सडकको अवस्था, जहाँ यसभन्दा पहिले गरिएको पक्की सडक भत्किएको छ र अवस्था साह्रै नाजुक छ। हजारौँको सङ्ख्यामा गाडीहरू चल्ने यसको बाटोको अवस्था करोडौँ रुपियाँ खर्च गरेर पनि कुनै सार्थकता देखिएको छैन। दृश्यमा देखिने सिमलपानी, बुढीकोट, सीतापुरको दृश्य हो यो। खाल्टा र खुल्टी, सडकमा परेका खाल्टा र खुल्टीले गर्दा यात्रा गर्ने यात्रुहरूलाई असहज परिस्थिति सिर्जना गरेको छ।
बाह्र गतिविधि के छ? हेर्दै। हेर्दै।
सम्बन्धित पक्षले समयमै ध्यान नदिएको कारण मुख्य हजारौँको सङ्ख्यामा यातायात साधनहरू आवाजात गर्ने बाटोको अवस्था हो यो। हामी चित्रण गरिरहेका छौँ।
खै बाह्र गतिविधि के छ?
हजारौँ देशभित्र, देश मात्र नभएर भारत लगायत छिमेकी राष्ट्रहरूबाट पनि देउरालीको मन्दिरमा पूजा गर्ने आउने हिन्दू धर्म मान्ने हिन्दू धर्मावलम्बीहरू आउने गर्छन् र एउटा सुपा देउराली पवित्र धार्मिक स्थलको रूपमा दिनका दिन यसको महिमा बढिरहेको छ र सरकारले र सम्बन्धित पक्षले समयमै ध्यान दिन सकेको खण्डमा, सडकको अवस्था सुधार्न सकेको खण्डमा यसभन्दा अपेक्षाकृत बढी यात्रुहरू आउन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। यात्रुहरू, स्वदेशी यात्रुहरू, तीर्थारुहरूको घुइँचो लाग्न सक्छ र जसले जिल्लाकै पर्यटकलाई माथि उच्च बनाउन टेवा पुर्याउनेछ। र हामी अहिले सुपा देउरालीको जो देउराली मन्दिर नजिक आइपुगेका छौँ र यहाँ वरिपरिको दृश्य।
अलिक।